अनि स्वागत छ इन्टरनेसनल टिभीमा, म लालबाबु कुशवाहा। अहिले हामी प्रसा राष्ट्रिय निकुञ्ज निजगढ र पथलैया सडक खण्डमा छौँ र हामी यहाँ यो भिडियो बनाउनुको कारण के छ भने हामी यहाँ भर्खर एउटा बोर्ड हेऱ्यौँ, सावधान एवं होसियार। यो किन भनेको कसको लागि हो? जनावरको लागि हो कि हाम्रो लागि हो? यो हाम्रो लागि हो। हाम्रो लागि किन हो भने हामी के गर्छौँ, यो बाटो हिँड्दाखेरि बाइकमा, कारमा, बसमा, ट्रकमा, जेमा पनि बाटो हिँड्दाखेरि हामी खानेकुराहरू जस्तो केरा भयो, पाउरोटीहरू भयो, हामी बाँदरहरूलाई खुवाउने गर्छौँ। यो चाहिँ गर्नु हुँदैन। यहाँ प्रष्ट लेखेको छ, जङ्गली जनावरलाई खानेकुरा दिने या फोहोर फाल्ने निषेध क्षेत्र हो। यो किन गरेको हो? यसको मतलब के हो भने हामी बाँदरहरूलाई, जनावरहरूलाई, जङ्गली जनावरहरूलाई खानेकुरा दिन्छौँ भने उनीहरूलाई बानी लाग्छ। के को बानी लाग्छ? उनीहरूले रोडमा आउने बानी लाग्छ, किनकि उनीहरूलाई थाहा हुन्छ कि हामी रोडमा गएपछि हामीले खानेकुरा पाउँछ, तर त्यसको कारण उनीहरूको ज्यान जान्छ। दिनौँ यो हाइवेमा हामी हेर्ने गरेका छौँ, दुर्घटना हुने गरेको छ। के मान्छेको ज्यान ज्यान हो, जनावरको ज्यान ज्यान होइन? जनावरलाई हामीले सुरक्षा गर्नु पर्दैन? पर्छ। हामी यो खानेकुरा किन बाँड्छौँ रोडमा, यो हाइवेमा बानी लाउँछौँ? बाध्यता, जनावरहरू बाध्यता भएर रोडमा आउँछ। रोडमा जनावर आएपछि जनावरलाई नै क्षति, मान्छेलाई नै क्षति हुन्छ, दुइटैलाई क्षति हुन्छ। अस्ति भर्खरै एउटा हामीले समाचार प्रकाशित गरेका थियौँ, पथलैया र आम्लीको सडक खण्डमा त्यहाँ एउटा बाघले मान्छेलाई मार्यो। हजुरले यो समाचार देख्नुभयो होला। पक्कै त त्यो रोडमा यतिकै त नआएको होला नि, केही न केही लोभले आएको होला रोडमा, कि उसले केही खानेकुरा पाउँछ भनेर। यो त्यो खाने त्यो उसको लोभको सिर्जना हामी स्वयं मान्छे नै बन्ने गरेका छौँ। हामी जनचेतना गरौँ के आफूमा, हाम्रो जिउ उनीहरूलाई क्षति पुर्याउँदै आइरहेको छ। यो हाइवेमा हामी दिनौँ हेरिरहेको हुन्छौँ, बाँदरलाई केरा, पाउरोटी, बेकरी सामानहरू मान्छेहरू खाने दिने गरेका छ। त्यो कारण जनावरहरू अहिले रोडमा उत्रिने बाध्य हुन्छ कि बानी हुन्छ। जनावरहरूलाई यो रोडमा बानी लाउने हामी मान्छे नै गर्छ। हामीले यो कुरामा ख्याल गर्नुपर्छ। जब प्रसा राष्ट्रिय निकुञ्जले यहाँ हामीले मनाइ गरेका छ कि जङ्गली जनावरलाई कुनै पनि खानेकुरा हामी नदिने, तैपनि हामी प्राय यो पूर्व पश्चिम राजमार्ग, हाइवे राजमार्गमा हामी दिनौँ देख्ने गरेका छौँ कि मान्छेहरूले खानेकुरा केरा भयो, पाउरोटी भयो, बेकरी सामानहरू भयो, यो बाँदरहरूलाई मान्छेहरू खुवाइरहेको हुन्छ। यसको कारण दिनौँ रोडमा पनि हेर्छौँ हामी, दुर्घटना भइरहेको हुन्छ। कहिले बाँदर ठोकिएर मरेको हुन्छ, कहिले के ठोकिएर मरेको हुन्छ, कुनै न कुनै दिन यहाँ बाँदरको ज्यान गएको हुन्छ। के मान्छेको ज्यान ज्यान हो, जनावरको ज्यान ज्यान होइन? हामी कहिले बुझ्ने यो विषयमा? हामी नबुझ्ने जनावर बुझ्छ र? तपाईँलाई यति नै खुवाउने मन छ भने तपाईँ एउटा सङ्गठनमा जानुहोस्, राष्ट्रिय निकुञ्जमा जानुहोस्। तपाईँसँग इच्छा छ भने त त्यहाँ खानेकुराहरू लाएर राष्ट्रिय निकुञ्जमा दिनुहोस्। यहाँ आउने, 100 रुपियाँको केरा किन्ने, बाँदरलाई खुवाउने, भिडियो बनाउने, पोस्ट फोटो बनाउने, पोस्ट गरिदिने। सोसल मिडियाको लागि मात्र हो। तपाईँ यो सोसल मिडियाको लागि मात्र गर्नुहुन्छ? जनचेतना लगाउनुहोस् क्या आफ्नोमा। हजुरहरूको कारण जनावर यहाँ रोडमा आउने बाध्य हुन्छ, बानी हुन्छ, बाध्य हुन्छ र रोडमा आउँछ, जनावरहरू मर्ने स्थितिमा आउँछ उनीहरूलाई। चाहिँ निजगढ हो।
ए, यहीँबाट हो।
हजुर, यो पात सङ्कलन गर्ने कार्य गर्नुहुन्छ, यो के को लागि यो पात?
बाख्रालाई।
बाख्राको लागि। अहिले भर्खरै हाम्रो पथलैया आम्लीको सडक खण्डमा एउटा बाघले मान्छेलाई मार्यो। तपाईँहरूले यो कार्य पात सङ्कलन गर्नको लागि जङ्गल जानुहुन्छ, हजुरलाई डर लाग्छ कि लाग्दैन?
लाग्छ नि, किन लाग्दैन?
तैपनि ज्यानको जोखिम गरेर तपाईँहरू जङ्गल छिर्नुहुन्छ?
यी बाटो छेउछेउ काट्ने आउने।
बाटोको छेउछेउमै जानुहुन्छ, भित्रतिर जानुहुन्न?
धेरै भित्र जानु हुँदैन, हात्ती छ, बाघ।
हजुरलाई अहिलेसम्म कुनै जनावरसँग भेट भएको छ कि छैन?
अहिले छैन अहिलेसम्म।
त्यही भएर अहिलेसम्म ढिट हुनुहुन्छ है, डराउनु भएको छैन।
ए, तलतिर चाहिँ त्यो टाइ बस्ने मुन्तिर चाहिँ बसिरहन्छ हात्ती।
हात्तीहरू बसिरहेको हुन्छ?
त्यो जमुनिया छ नि पानी।
हजुर।
हो, त्यहाँ चाहिँ बसिरहन्छ, चैत वैशाख पनि बस्छ।
एकजना अझै व्यक्ति यहाँ भेट्नु भएको छ। यहाँ साइकल छ र यसमा हँसिया छ, डोरी छ। उहाँ पातको लागि जङ्गल जाँदै हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्छौँ। बुवा, हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मण प्रसाद अधिकारी।
निजगढ 12 वार्ड नम्बर 8।
अहिले तपाईँलाई हामी हेरेँ साइकलमा यो निजगढबाट तपाईँ जङ्गलतिर छिर्नु भएको किन?
हजुर, मैले भगवानको लागि श्राद्ध 16 श्राद्ध आउँदैछ, सालको पात टिप्ने।
के पातको लागि, सातको पातको लागि?
5 सालको।
अहिले तपाईँले एउटा समाचार हेर्नुभयो, हाम्रो पथलैया आम्लिसगढ सडक खण्डमा एउटा बाघले मान्छेले मार्यो,
हजुर। या हर राधे राधे जय श्री राम।
सुन्नु भएको छैन?
त्यो लापरवाहीले पस्नु हुन्थेन।
हजुरले यो पातको लागि जङ्गल जाँदै हुनुहुन्छ, हजुरहरूले डर लाग्दैन?
अब डर त लाग्यो, अब तिथि त तिथि हेर्नुहोस्,
त्यो त हो, तैपनि एउटा समूह बनाएर गए उचित हुन्थ्यो नि त।
अब समूहमा सबैजना एकै एक हिँड्दैनन्, कसको कारण? म त बेसी टाढा जाने, छेउमा जाने हो सर। छेउमा गएर यति यति एक मुठो भयो मलाई भयो। 16 श्राद्ध भने त हजुरलाई त्यो
होइन, त्यो हामी बुझ्छौँ, तैपनि एउटा घरको अरू सदस्यलाई लिए सजिलो हुन्थ्यो हाम्रो भनाइ।
हुन्थ्यो। हजुरको पनि सुरक्षा भएर राम्रोसँग हिँड्देदेखि हजुरहरूलाई पनि कुनै त्यस्तो नराम्रो घटना नहोस् भन्ने चाहिँ हजुरहरूको कुरो है, म यो मान्छु।
हजुर, हामी यो जब हाइवे हिँड्छौँ बाइकमा गाडीमा, हामी प्राय देख्ने गरेका छौँ सडक विभागको झन्डा भएको व्यक्तिहरूलाई साइकल या मोटरसाइकल र यस्तो ड्रेस लगाएर रोडमा यहाँ हिँडिरहेको हुनुहुन्छ, काम गरिरहेको हुनुहुन्छ। उहाँहरू के काम गर्नुहुन्छ यही विषयमा उहाँहरूसँग हामी जानकारी लिनु। हजुरको नाम चाहिँ?
मेरो नाम धनबहादुर खड्का।
हजुरको घर?
घर जितपुर महानगरपालिका 16।
वार्ड नम्बर 16। हजुर यो काम कार्य गर्नुहुन्छ कुन विभागबाट हो?
हजुर, सडक विभागबाट।
सडक विभागबाट। हजुरले यो कार्य गर्दा हजुर यहाँ गाडी स्पिडमा गुडिरहेको हुन्छ होइन, जनावरहरू नि निस्किरहेको हुन्छ, डर लाग्छ कि लाग्दैन?
डर त अलिअलि त लागिहाल्छ नि, डर लाग्यो भने भाग्नु मिल्दैन। अब आफ्नो जागिरको काम गर्नुपर्छ।
जागिर गरेर खानु पर्यो, पेट त पाल्नु पर्यो।
जागिरै
हजुरले काम गरेको कति वर्ष भयो?
मैले काम गरेको भयो 19 वर्ष।
19 वर्ष। 19 वर्षमा यस्तो कहिले पनि भएको छ भनेर जनावरसँग आम्ने सामने?
जनावर त भइरहेछ, जनावर हात्ती र बाघ।
कुन जनावरसँग? बाघसँग भएको छ? कसरी बाँच्नु भएको छ बाघसँग?
बाघ अब बाटोमा क्रस गरिरहेको हुन्छ, हामी यसै बाटोमा काम गरिरहेको
त्यस्तो डिस्टर्ब त गर्दैन बाघहरूले?
छैन, अहिलेसम्म गरेको छैन।
त्यही विषयमा हामी अर्को हुनुहुन्छ, उहाँसँग नि बुवा जस्तै हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। बुवा हजुरको परिचय?
मेरो नाम कृष्णबहादुर दाहाल हो।
हजुरको घर चाहिँ
यहीँ महेन्द्रनगर कतरुवा हो।
महेन्द्रनगर। हजुरले यो काम गरेको कति वर्ष भइसक्यो?
हामीहरूको पनि त्यही 18-20 वर्ष भयो।
18-20 वर्ष भयो। हजुरले चाहिँ कहिले यो जनावरसँग भेट भएको छ?
भेट त हुन्छ, अब बाघहरू अब हात्तीहरू चाहिँ टन्नै भेटिन्छ, अब आउने जाने
कहिले क्षति पुर्याएको छ कि छैन?
खास हामीलाई त खेती पुर्याएको छैन। अब उतिर देखियो भने हामी साइड लागिदिन्छौँ।
कसरी बस्नुहुन्छ हजुर? बाघ देखेपछि तास्नुहुन्छ, डर हुन्छ कि कसरी बाँच्नुहुन्छ?
अब डर त अब भइ नै हाल्छ अलिअलि त होइन, अब भए पनि अब के गर्ने, त्यो मात्रै डर होइन, अब गाडी घोडा यत्रो चाहिँ दौडिरहेछ, त्यो पनि जोखिम।
हो, मेन त यो हाइवेमा सरकारले यहाँ बोर्ड ठाउँ ठाउँमा बोर्ड लगाएको छ, 40को स्पिडमा, यो जङ्गलको क्षेत्रमा 40को स्पिडमा बोर्ड लगाएको छ, 40को स्पिडमा गुड्ने भनेर, तैपनि यहाँ स्पिड धेरै गुडिरहेको हुन्छ, डर लाग्छ है गाडीहरूसँग?
अब डर त लागि नै हाल्छ, लाएर के गर्ने, अब दिनभरि डर मानेर एक ठाउँ बसेर काम हुँदैन, अब काम त गर्नै पेट पाल्नै परिहाल्यो।
पेट पाल्नु पर्यो, काम गर्नु पर्यो। यही विषयमा हामी अर्को हुनुहुन्छ बुवा, उहाँसँग कुरा गर्छु। बुवा हजुरको नाम चाहिँ?
मेरो रुद्र प्रसाद रेग्मी,
हजुरको घर चाहिँ?
घर यहीँ महेन्द्रनगर कतरुवा।
हजुर काम गरेको कति वर्ष भयो?
मेरो त 22-24 वर्ष भइसक्यो।
24 वर्ष भयो।
54 साल असोज 23 गतेबाट गरेको मैले।
भइसक्यो नि, टन्नै भइसक्यो, अब उमेर पनि भइसक्यो। तपाईँ यो काम गर्दा कति भित्रसम्म छिर्नुहुन्छ जङ्गलभित्र?
ए हामी धेरै भित्र जाँदैनौँ, हामी यही लिन्डरभरि मात्रै हो, लिन्डर मात्रै हो।
यो लेन्डर मात्र काम गर्नुहुन्छ?
कुनै बेलामा यसो पस्दाखेरि यसो घाँस।
जनावरहरू भेट्छ कि भेट्दैन?
जनावर त अलि टाढै यसो 10-15 मिटर परै भेटिन्छ।
कहिले आम्ने सामने भएको छ जनावरसँग?
छैन छैन,
हात्तीहरूसँग
20-30 हात वरपर भएको छ।
भएको छ? के देखेर तपाईँ भाग्नु भएको छ, डराउनु भएको छ?
भागेको छैन, म हेरेर बसेको छु, ऊ आफ्नो बाटो गएको छ।
उसले
धेरै वर्ष पहिला चाहिँ मैले नजिकैमा यस्तैमा उक्लिँदाखेरि यस्तैमा थिएँ, तर केही डर भएन, ऊ आफ्नो बाटो गयो, म आफ्नो बाटो बसेँ।
बाघले मान्छेलाई क्षति पुर्याउने कसरी उनीहरूले मान्छेमाथि एट्याक गर्छ?
त्यो कसरी गर्छ भने ऊ निदाइरहेछ र उसको छेउमै पुग्यो भने अनि मात्रै उसले झ्याप्पै चाहिने अट्याक गर्छ, नत्र तपाईँ त 2-4 हात वरपर है बाघभन्दा वरपर हुनुहुन्छ भने त्यति छिटो अट्याक गर्दैन।
अहिले भर्खरै हामी यहाँ एउटा रिपोर्ट हेऱ्यौँ, सुन्नुभयो होला हजुरहरूले पनि, पथलैया आम्लिसो सडक खण्डमा मान्छेलाई बाघ मार्यो, पात टिप्न जानुभएको थियो पातको लागि, बाख्राहरूको लागि। उहाँ त पातको लागि नै जानुभएको थियो। बाघ त्यहाँ लुकेर बस्या हुन्छ कि मान्छेको गन्धले उनीहरू बाघहरू आउँछ?
होइन होइन, बाघहरू सुतेर बसेका हुन्छ।
प्रायः सुतेर बस्या हुन्छ,
उनीहरू टन्न एक दिन मजासँग खाना पाएपछि तपाईँको दिनभरि 24 घन्टा उनीहरू आरामले सुत्ने हो। सुतेपछि अनि उनीहरूलाई जब त्यहाँ केही आएको चाहिँ नि अनुभव हुन्छ नि, केहीले झस्रङ्ग
महसुस हुन्छ उनीहरूले,
चलाउँछ, अनि त्यतिखेर उठेर आक्रमण गर्ने हो कि।
अचानक आक्रमण गर्ने हो।
जस्तो हुन्छ त्यही।
त्यही विषयमा अब एकजना अझै हुनुहुन्छ हाम्रो बुवा। हजुरको नाम चाहिँ?
मेरो ज्ञानबहादुर खड्का।
ज्ञानबहादुर खड्का। हजुरको यो काम गरेको कति वर्ष भयो?
म त 39 सालदेखि गरेको।
हजुर त सबभन्दा जेठै हुनुहुन्छ है जागिरमा?
जेठ भए मैले दिनको 6 रुपियाँदेखि जागिर खाएर अहिले चाहिँ नि 800 चान्चुन भएको छ।
ए, 6 रुपियाँदेखि उहाँ दिनको 6 रुपियाँबाट जागिर गरेको आज दिनको 800 च्यान्चुन जति भएको छ उहाँले भन्नुभयो। हजुरलाई कहिले जनावरसँग भेटेको छ?
ए भेट त भइरहन्छ नि, अब यस्तै त्यस्तै हुन्छ, अब कहिले यस्तै हुन्छ, कहिले पुल जतिमा चाहिँ नि क्रस गर्छ, जान हुन्छ।
आम्ने सामने भएको छ? डर लागेको छ?
डर के लाग्ने, अब बानी लागिसक्यो, अब त्यत्रो साल भइसक्यो।
कहिले एट्याक गरेको छ तपाईँमाथि? कुनै जनावरहरू, हात्तीहरू, बाघहरू?
छैन छैन छैन।
यो हाम्रो प्रसा राष्ट्रिय निकुञ्ज तपाईँहरू कुन यो पथलैया र निजगढ खण्डमा मात्र काम गर्ने कि अन्त अन्त पनि गर्ने?
होइन, हामी पत्लाया धनसारसम्म थियो, अहिले छोडेर यो बोधबन जाने बाटोदेखि पत्लायासम्म हो, 13 किलोमिटर।
हजुर। यो बाटोमा जनावर भनेको बाघ र हात्ती मात्र हो कि अरू पनि छ?
बाघ हात्ती अनि अरू अरू जनावरले केही गर्दैन, मुख्य भने बाघ हात्ती हो।
मुख्य भनेको बाघ हात्ती हो।
बाघ हात्ती अरू पनि केही छैन।
उहाँहरू विगत लमसम 25 वर्ष, 30 वर्ष, 40, 50, 30-30 वर्षसम्म उहाँ यो जङ्गलकै बाटो हिँडेर आइरहनु भएको छ, तैपनि उहाँलाई केही जनावरहरूले क्षति गरेको छैन, किनकि उहाँहरूले नै जनावरलाई डिस्टर्ब पार्नु भएको छैन।